नमस्कार साथीहरू, आज म उदयमान भलिबल खेलाडी हिमाल सोनारीको विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। उनी गण्डकी प्रदेशका एक चर्चित भलिबल खेलाडी हुन् र उनले आफूलाई निकै लोकप्रिय साबित गरिसकेका छन्। उनी भलिबलको फर्स्ट फोरम प्रतियोगितामा सहभागी हुँदै आएका छन्, जसमा Tiger Cup volleyball championship, national volleyball championship, 9 national games, NBA Kapoor प्रतियोगिता मुख्य भूमिका खेलेका हिमालले आफ्नो खेल कौशल, फास्ट स्पाइक, द्रुत प्रहार गर्ने एउटा विशिष्ट विशेषताले दर्शकहरूलाई धेरै आकर्षित गरेको छ। उनीको देशैभरि फ्यानहरू धेरै रहेका छन्। उनको उत्कृष्ट प्रदर्शनका कारण उनलाई 2081 सालको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत लोकप्रिय मत पिपुल्स चोइस अवार्ड विधामा मनोनयन गरिएको थियो। यो विधा प्राय जनमतद्वारा मतदान भएको पुरस्कार विधा हो। यसलाई खेलाडीहरूको डिजिटल भोटिङ मार्फत आफ्नो रुचिको खेलाडीलाई समर्थन गरेर भोट दिने गरिन्छ। हिमालले यस पुरस्कारका लागि अन्य चर्चित खेलाडीहरूसँग प्रतिस्पर्धा गरेका थिए भने, जस्तै क्रिकेटर पूजा महतो, फुटबलकी रेखा पौडेल, टेबल टेनिसकी इभाना थापा र उसुका विजय सिजालीसँग प्रतिस्पर्धा गरेका थिए। हिमाल सोनारी नेपालबाट उदाइरहेको भलिबल खेलाडी हुन्, जसले राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा आफ्नो उपस्थिति बनाएका छन् र एनएसजेएफ पल्सर अवार्ड 2081को पिपुल्स चोइस अवार्डका लागि मनोनयन प्राप्त गरेका थिए र उनीले लोकप्रिय मतका साथ यो अवार्ड जितेका छन्। यसले उनको खेल जीवनमा, खेल करियरमा थप उत्साह थपेको छ।